खैका मौरी खामका म छैन, खाइसकियो हो क्या? ल गाह्रो त छ त। नमस्ते साथीहरू, welcome back हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा। अहिले हामी यहाँ दुमा छौँ, दुतिर यसो घुमौँ भनेर। ल त यस्तै घुम्दै आएको के, घुम्दै आएको। त्यहाँ अहिले आउँछु फर्किँदा। यता यो घरको मान्छे छैनन्, माथि हो। ए हो र, ल त ल, अहिलेतिर आउँला। आज चाहिँ हामी यहाँनिर यो ताराखोला गाउँपालिका 2 अर्गलको साबिक अर्गल गाविस वडा नम्बर 4 को यो दुतिर घुम्दैछौँ हामी यति बेला। सर्लक्क लाएर भर्खर भर्खर 8:45 जस्तो हुँदै गर्दा सूर्यका किरणहरू बसिसकेका छन्। तल तल घाम चाहिँ आइरहेको छ, चिसो एकदम चिसो छ यहाँनिर। घाम चाहिँ कहिले लाग्ला जस्तो छैन। जङ्गलमा चाहिँ अहिले पातहरू झर्ने कार्यहरू चलिरहेको छ र यहाँनिर यस्तो खालको ट्रेडिसनल घरहरू अझै पनि बाँकी छन्। हामी घुम्दैछौँ यहाँनिर चाहिँ कस्तो छ त वातावरण। अनि आज शनिबारको दिन एउटा नेचुरल थेरापी लिनको लागि हामी यतातिर आएको हो खास। मसँग बाबा पनि हुनुहुन्छ, बाबा अगाडि अगाडि हिँड्दै गर्नुभएको छ। भनेपछि तपाईँ पनि यतातिर पहिलोचोटि हो। दुहुमा बारीमा तोरी छ, गहुँ छ, यो हिमदेर खुसीमेर, अनि उहाँमाथि खलदडा, ऊ पारी धुवाँ देखिनेतिर सिर्खु, अनि ऊ यहाँतिर चाहिँ हिमदर, माथि द्वारे डाँडा, त्यहाँभन्दा माथि थामी,
पारी उता त्यो डाँडा खाल्दा माथिको द्वार डाँडा यो मूलपानी।
यो मूलपानी, ऊ त्यो माथिको मर्जलप,
ओ नमस्कार,
अनि यता दोल्दी तापने मन्तरो हुँदै माथि टावर घर पनि देखिँदैछ, त्यो ओसोमरको टावर घर, जहाँ चाहिँ ऐतिहासिक शहीद तथा बेपत्ता शहीद पार्क पनि छ। यहाँनिर छौँ हामी। दियोस् बिहान बिहान एकदम आनन्द भइरहेको छ, रमाइलो छ। चिसो चिसो मौसमसँगै खास हामी यहाँनिर माउरी हुनसक्छ है, घरमा माउरी हुनसक्छ। बाबाले सोध्नुहुन्छ अब यहाँ। घरहरू सबै यहाँनिर बसाइसराईको एकदम प्रभाव परेको छ, त्यही भएर पुरै भड्किन लागेको छ।
के गर्दै हुनुहुन्छ?
ए
ए घुम्दै घुम्दै
भैँसी दुहुन लाग्नु भएको रहेछ।
मस मौरी सौरी पाल्नु भएन?
खाना त बजारतिरको खान्छौँ होइन, भैँसी दुहुन लाग्नु भएको छ। यहाँनिर घुम्दै घुम्दै आएको के रे, यत्तिकै भेडा पनि रहेछ त्यहाँ त। कति पाल्नु भएको नि भेडा? ए रहेछन् नि। तुसारो छ सेतै, स्याउको रुख हो यो चाहिँ, स्याहार नपाएर होला सायद। कति पाल्नु भएको र भेडा? भेडा थुप्रै छ जस्तो छ है,
छ हजुर, 22 जति छ।
22 वटा छ।
बाख्रा थियो 25 जति छ।
ए दिउँसो छोड्न चढाउन लैजानुहुन्छ?
बेलुकी चलाउन लाग्ने।
ए ए
त्यसो मौरीले रस हाले छैन,
बेला भएको छैन।
त्यो हालेको हेरिहाल्नु परेको रे एक भाग।
भएको छैन नि, भएको छैन। अस्ति नै अलिअलि भएको हेरियो परे, खै थिए, सबै खाइसकेको थियो।
धेरै भएको पऱ्यो, दुई गाछ
दुई घर थिए। ए ल त नि, मौरी चाहिँ जम्मा दुई घर छ अरे। अनि अस्ति नै निकालिसकेको रे। यहाँनिर चाहिँ मिसफायर भयो, यो घरमा चाहिँ छैन मौरीको घर चाहिँ खाली त सम्भावै छैन नि यहाँ। अनि
के माथि
ए मासतिर ए अँ ए अँ यो घर त
सन्देह सम्झिने
ए अँ उहाँ चाहिँ मौरी तर खाली छैन। ल अब यो खेतमा यो बारीमा चाहिँ आलु लगाउँछन् होइन बाबा? यहाँ के के लगाउँछन्?
आलु
आलु नलगाए चैते मकै
त्यो चैतन्य
दाउरा होला सबै
सबले उतै लिएर त्यो भेडासित ल्याएको त
जङ्गल जङ्गलै भेडा चराउन जाने, एउटा एउटा लिने गर्दा गर्दै यत्रो भयो होला हो। अब यो लेखमा चाहिँ दाउराको के चिन्ता के पिर, ओहो जङ्गलै छ। ल स्टे ट्युन साथीहरू, हेर्दै गर्नुहोस्। हामीले यहाँनिर हेर्न सक्छौँ यो चाल्ने सिस्नो होइन बाबा, यो
अल्लो भन्छ नि,
चाल्ने सिस्नो होइन, यो चाल्ने सिस्नो हो।
अल्लो भन्छ होइन।
अनि अल्लो, यो अल्लोले के भन्छ अरे, यो सिस्नोले पुरै पातहरू झारिसकेको छ र यसको बोक्रा निकालेपछि अनि त्यसपछि अल्लो बनाएपछि यसको विभिन्न रेसाबाट विभिन्न खालका वस्तुहरू अहिले चाहिँ बनाइरहेको पनि पाइन्छ नेपालमा। सामान्यत स्वेटरहरू बनाएको, झोलाहरू बनाएको, विभिन्न खालको प्रोडक्टहरू, सामानहरू, ह्यान्डिक्राफ्ट निर्माण गरेको पाइन्छ। साथै यसको यो यहाँनिर हामी यसको फल देख्न सक्छौँ, गेडा। यो गेडाको चाहिँ राम्रो तेल पनि बन्छ, तर यहाँनिर चाहिँ त्यसको प्रशोधन गर्ने एउटा खालको झुकाव कन्सेप्ट र प्रविधिहरू नभएको कारणले यहाँनिर यत्तिकै खेर गइरहेको छ। यहाँभित्र कालो कालो देख्न सक्छौँ र यसको चाहिँ एकदम मिठो तेल निस्किन्छ। हामी यसलाई चाहिँ झारेर पनि खान सक्थ्यौँ, तर यहाँनिर यस्तो सिस्नोहरू प्रशस्त मात्रामा पाइन्छ। तर समस्या के त भन्दाखेरि त उही त हो कन्सेप्ट, त्यसपछि गएर यहाँको एउटा खालको कल्चर, अनि त्यसपछि गएर बनाउने प्रविधि, टेक्नोलोजीहरू अनि साधनहरू नभएको कारणले यिनीहरू यो यत्तिकै वेस्ट भइरहेका छन्। यो प्राकृतिक रूपमै जसरी आए त्यसरी गए। मानवले यहाँतिर चाहिँ यसलाई प्रशोधन गर्ने चाहिँ केही त्यस्तो खालको प्रयत्न नै गरेको छैन। यहाँ चाहिँ हाम्रो गाउँमा विभिन्न ठाउँमा चाहिँ गरेको चाहिँ जताततै देख्न सकिन्छ। र हामीहरू यो चिसो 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 शिरशिर बतास हावासँगै उकालोमा चढिरहेका छौँ हामीहरू। विशेष त हामी यो शनिबारको दिन टक्रक्क लाएर यो जङ्गलतिर प्रकृतिलाई माया गर्दै अनि त्यसपछि गएर घुमघाम गरौँ अनि हल्का हार्टबिटलाई चेक गरौँ कस्तो छ अवस्था भनेर लागेको। खास शनिबारको दिन बिदाको दिनमा थाहै छ तपाईँहरूलाई, हामी शनिबार सधैँ चाहिँ बाहिर जाने गर्छौँ। र आज भने म बाबासँग यात्रा गरिरहेको छु, बाबा अङ्कलहरूसँग। अङ्कलहरू चाहिँ अलि माथि पुगिसक्नु भएको छ, बाबा त्यहाँनिर पुग्नु भएको छ। एकदम गजब भइरहेको छ हाम्रो यात्रा चाहिँ। झोला बोकेकै छु, झोला त मेरो सधैँ चाहिँ भइहाल्छ। र तपाईँहरूको दिन चाहिँ कसरी बितिरहेको छ, कृपया कमेन्ट डाउन है प्लिज। खानी छ। पहिला चाहिँ यहाँनिर यस्तो खालको जङ्गल फडानी गरेर यत्रो बारी बनाए, पाता बनाए, खेती पनि गरे होलान्। यो जग्गा पनि कसैको नाममा लाल पूर्जा होला। अहिले भने यत्तिका ठुला ठुला उत्तिसहरू भइसक्यो। बाबा कस्तो लाग्दैछ तपाईँलाई?
राम्रो छ।
पहिला तपाईँ यहाँ आउनु भएको थियो कि आउनु भएको थिएन?
आएको छैन
कहिले आउनु भएको छैन? केटाकेटी पनि आउनु भएको छैन? ए भनेपछि त
पहिलो
बाउसरै फर्स्ट टाइम परिएछ यहाँ चाहिँ। पुरै बारी रहेछ यो न। यो जग्गा त पक्कै पनि कसैको नाममा त छ होला नि त होइन? यत्रो यत्रो कम्पाउन्ड पनि गरेको छ यी पर्खाल लगाएर, यहाँदेखि यत्रो पर्खाल लगाएर यत्रो ऊ त्यहाँ घर पनि रहेछ, ऊ अवशेष पनि देखियो। तर हुन त अहिले अब गाउँतिरै एकदमै सुविधा सम्पन्न राम्रै अन्नबाली हुने ठाउँमा त बसाइसराईको कारणले अनि खाली भइसके, घरहरू भत्किसके, जग्गाहरू बाँझो भइसक्यो भने अब यहाँ त स्वाभाविक हो यस्तो तुसारो परेको छ है। विभिन्न कुराले प्रभाव पारेको छ, वैदेशिक रोजगार, शैक्षिक यात्रा, त्यसपछि गएर रोजगारी,
उता त लामो उता दिन्छ त।
धेरै खाले कुराहरू। त्यहाँ चाहिँ बस्दो रहेछ नि यहाँ मान्छे। ओ चिसो भयो गाला चाहिँ, नुहाउने घिउ लाएर आएको मैले। ल
यो बाटो गएको त मान्छे गएन।
यहाँ के को मान्छे गएको छापै लाग्दैन यहाँ। एकदमै नेचुरल वातावरण पाइएको छ। हो हो यो जस्तै छ त। जुत्ता लगाएर आउनु पर्दैन तपाईँले हो? अनि चिसो भएको छैन? अरे हजुर, ऊ यहाँ पनि त्यहाँ त मान्छे बस्छन् जस्तो छ है। ओहो नि, यो त हिउँै हो नि। हिउँमा छु है म, हिउँमा। हजुर यही हो क्या गोस बाबा, तिनीहरूले भनेको गोस चाहिँ यही हो। त्यहाँपछि उकालो आउने भने त यहाँबाट उकालो जाने होला। भनेपछि यो टिपु भन्ने हो, आइसक्यो हामी। ए ल, हामी चाहिँ
टिपु भन्ने होला, बराकात भन्ने यता कता छ नि यहाँ माथि कता
यता, हामी चाहिँ टिपु भन्ने ठाउँमा आइसकिएछ। यो टिपु हामी पारीबाट हेर्दाखेरि त्यस्तै देखिन्छ, तर यहाँतिर आउँदाखेरि चाहिँ त्यहाँबाट देखेको लोकेसन र यहाँबाट देख्दा, नजिकैबाट देख्दा लोकेसन चाहिँ त्यस्तो लागेन। तर हामी टिपुमा आइसकेछ। विशेष त हामी आज यो टिपुमा आउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने शनिबारको दिन घुमघाम पनि गरौँ अनि यहाँनिर अलिकति निङ्ला, हामीले चाहिँ स्थानीय भाषामा निङ्ला भन्छौँ के अरे, निगालोलाई थोरै काटेर अनि त्यसपछि चोया बनाएर लैजाने र घरमा गएर विभिन्न सामग्रीहरू बनाउने भनेर बाबाले यहाँसम्म हिँड्ने कष्ट गर्नुभएको छ। यहाँनिर चाहिँ निगालो पाइन्छ पाइँदैन त्यहीँ गएर हेर्नुपर्छ होइन बाबा? जाने यतै हो कि यता हो कता हो?
है कता जाँदै गरौँ न, भ्रमण हुन्छ गइन्छ।
नभए भ्रमण हुन्छ, थेरापी हुन्छ, ज्यान तातेको छ।
आज हिँड्छ हिँडेको मान्छे
2082 अनि त्यसपछि गएर माघको 3 गते ऊ त्यो गोठमा जान मन लाग्थ्यो गरी।
गाउँ
पानी यहाँ छ बाबाई, म त पानी खान्छु।
चिसो होला यहाँको पानी जमे होला।
अब विचार गरौँ। यस ल, यस्तो ठाउँको पानी खानुपर्छ, कस्तो होला त गाइज? खाएको ल। खाने हिँड्नु बाबाले। यो सिस्नोको पुवा काटेपछि, अल्लो काटेपछि अनि रहेका दाँत पुवा यस्तो गरेर भाँच्ने, अनि यो चाहिँ निकाल्ने। यो हो पुवा। यसलाई कुटेर भिजाएर कुटेर धोएर पकाएर के के गरेपछि बल्ल अल्लो बन्ने भयो नि त।
पकाउने कमेरोसँग,
कमेरो लगाउने
कमेरोसँग पकाउने।
अनि कुट्ने।
त्यसपछि पाक्यो भने ठुलो पानी भएको ठाउँमा खोलामा कहीँ लगेर जान्दै कुट्ने हो।
तपाईँले नै गर्नुभयो त्यस्तो काम?
त्यो काम गरेको होइन, हेरेको मात्र।
हेर्नु त हेर्नुभयो, बाजेहरूले गर्नुहुन्थ्यो त्यस्तो
खोला लगेर धुने जम्मै झ्याम्लै झ्याम्लै बाल धोएको भने जम्मै जान्छ धागामा र अल्लो बनाएर अल्लोको धागा बनाउने।
अल्लोको धागो। त्यसको कपडाहरू लगाउनु भयो कि नै तपाईँले? झोलासम्म बोक्नुभयो। के छोस्र्याक छोस्र्याक गरेर आयो के मेरो, के छोस्र्याक छोस्र्याक गरेर चाहिँ गयो। यहाँ तलतिर काली नै गरा, कालिज प्योरा थुप्रै खालको पन्छीहरू त हामीले यहाँनिर देख्न मिल्यो यति बेला, तर जन्तु भने देख्न मिलेको छैन, सायदै सकेर पनि होला। बर्खामा चाहिँ यहाँ पानी आउँदो रहेछ। यस्तो धारा बनाएर रेडी अवस्थामा छ, तर यो समय भने सुकेको छ। हामी फेरि अर्को गोठमा आयौँ। हुन त बाबु हिमाल पनि देखिआएको। ए झन् गजब ठाउँ रहेछ नि यहाँ त। हिमालको काखमा अवस्थित सुन्दर बस्ती रहेछ नि, ढुङ्गे घरै रहेछ। हो हो, हिमाल कडक देखियो त त्यहाँ त। ऊ खलडाँडा त्यही त रहेछ, त्यो सिर्खु भयो। दामी रहेछ यार। ल यो चाहिँ हिडन प्लेसमा छौँ है साथीहरू, हिडन प्लेस। हामी चाहिँ एकदमै एडभेन्चर अनि एकदम यो भर्जिनिटी अनि दामी ठाउँमा भाङ्गो चाहिँ लगाएको रहेछ, तर काटिसकेका रहेछन्। ओहो नि हिउँै बराबर रहेछ।
बारी पनि एउटै गरेर ठुलो
डाबर
यहाँ पासा आउन सक्छ
ए
यो उसले सारा झारेको पासा,
पासा हो। ए अँ यी यसरी पासा झार्दो रहेछन्। अब्बाई ल पासा ए अँ फरिका जस्तो।
साराको पासा खै निकालेर के कुहेको के छ त्यो
अबै फत्केला। ए यो यहाँबाट लक हुने रहेछ,
यस्तो लग यहाँ कात्र यस्तो लग यहाँ पसेर त्यसलाई तानेपछि छट्किने उकालो
अनि यो यहाँबाट छिरेपछि तानेपछि छत्केर अनि यो सुर्केपछि घाँटीमा।
यो सुर्किने कि यस्तै
स्योर त छैन, खायो होला नि कि
होला नि भन्नुहुन्छ।
जता रहेछ उहाँ माथितिर छ भन्नुहुन्छ है अङ्कलले। अङ्कलले अलिक बाक्लै छ भन्नुहुन्छ माथि।
निङ्ला जर्किन्छ खै
कलाउने नै होइन,
अहिलेसम्म कहिलेसम्म कलान्छ बरु त
म केही फरक पर्दैन। बस म आँसी ल्यायो भए मैले पनि काट्थेँ, छैन होइन।
काट्नु पऱ्यो।
कति काट्ने हो त, कहिले कति बजीसम्म? 10 बजे,
अब अहिले कति बजी काट्छु म त,
10 बजी गरे
म बेलुका घर पुग्ने गरेर काट्छु
तिनीहरू त ऊ भन्छ न, किन काटेर जाने हुन्छ नि।
के तिनीहरू जानु त, म अहिले आउँछु, तिनीहरू काटेर जानु, म अहिले आउँछु।
ल यहाँ बाबाले चाहिँ निङ्ला काट्दै अनि कलाउँदै पनि हुनुहुन्छ। यो निङ्लासँग बाबाको धेरै पुरानो सम्बन्ध छ, यो डोको दालीसँग। बाबा यो निङ्लाको के छ तपाईँको सम्बन्ध भनिदिनु त हाम्रो दर्शकवृन्दलाई।
निङ्ला सम्बन्ध त के हो नि, अब हाम्रो पुर्खादेखि चलिआएको, अब यो त निङ्ला काट्छु है,
ल काट्दै गफ गर्दै गर्नु के।
पुर्खादेखि चलिआएको। अब यहाँको काम डोको नाम्लो, योभन्दा अगाडि डाली बुनिन्थ्यो, डालो डाली
डालो दाली खुब बुन्नु भएन
भन्ने नि, दोब्रे डाली भन्यो, सादा डालो डाली बुन्यो। उहाँ किमचोरेको वनमा गएर लिएर बनाउँछु भन म्याग्दीको बिहान 4 बजे त पहिला त निङ्ला छोडिदिने मङ्सिरमा,
उता म्याग्दी मङ्सिरमा निङ्ला छोडिदिन्थ्यो। अहिले काट्दै गरेको त यो खरबारी हो, खरबारी हो।
यो त खरबारी
अब यो खरबारीमा हेर्ने मान्छेले अनि गाली नगर्नु होला।
हो।
यो चाहिँ अहिले हामी चाहिँ थोरै यो भिडियो बनाउनको लागि हामी यहाँ आएको। विशेष त अब यो चैते दसैँ मेला लाग्दैछ बागलुङमा, त्यहाँनिर चाहिँ डोको दालीहरू लैजान्छन्। त्यहाँनिर चाहिँ कसरी यो निङ्ला काटेर अनि कस्तो खालको त्यहाँ बाधा अथवा त्यहाँको वातावरण कस्तो ठाउँमा पाइँदो रहेछ भन्ने कुराहरू देखाउनको लागि म यहाँ चाहिँ बाबाहरूसँग आएको, बाबाहरूलाई लिएर आएको। त्यही भएर बाबा के के भन्दै हुनुहुन्थ्यो ल त हजुरले भन्नुहोस् त।
उहाँ गइन्थ्यो निङ्ला काट्न बिहान 4 बजी उठेर, छोडिदिँदा दिनमा को छिटो जान्छ निङ्ला काट्न, जो छिटो धेरै लिन्छ उसले हेरेको कहाँ छ त्यो ठाउँमा गएर राम्रो लिएर आउँथ्यो, जान सबै जान्थे।
4 बजी उठेर जो छिटो जान्छ त्यसैले राम्रो र धेरै लिन्छ,
अब अनि लिएर डालो बुन्ने फेराउ बनाने यतिखेरको मङ्सिरको
त्यति घरमा काम पनि नहुने।
घरमा काम हुने त्यसको त्यो पहिला डालो डाली बुन्ने चलन त्यो भएर धेरै
ए अँ, व्यावसायिक पनि हुन्थ्यो
व्यावसायिक। पहिला त मैले दोब्रे डाली बुनेँ, दोब्रे डाली बुनेर पैसा कमाएर खर्च पुर्याउँथेँ मैले, घर खर्च आफ्नो लागि सबै, घरको लागि आफ्नो लागि।
घर खर्च।
अहिले चाहिँ अब छैन यो धेरै वर्षपछि पहिलो दिन आज म यहाँ आएको
कति सालमा आउनुभयो? कति साल जस्तोमा? लगभग
भयो, झन्डै 27-28 वर्षपछि आएँ म।
27-28 वर्षपछि बाबाले बल्ल चोया काट्दै हुनुहुन्छ।
म चाहिँ त्यो पेसा छोडेर म पसलतिर लागेको, पसल गरेको मेरो 20 वर्ष भइसक्यो, भनेपछि मेरो 27-28 वर्ष भयो क्या, त्यसपछि बल्ल आएको।
बल्ल त्यसपछि आएको। नजाने कुरा केही पनि छैन तपाईँलाई। नाम्लो बुन्न आउँछ, डोको दाली, दोब्रे दाली, सेगु, अनि डोको राङ्गे, अब त्यो ती चेत्रो सेत्रो त सामान्य भए।
स्याउ सिगु चेत्रो चेत्रो सेत्रो त सामान्य भए, अब हामीले प्रयोग पनि गरिन्न चेत्रो,
सबभन्दा ऊ चाहिँ बुन्न अप्ठ्यारो चाहिँ के हुन्छ नि खास यो चोयाबाट बन्ने वस्तुहरूमा?
सबै त हामीले अब बुनेको छैन। डालो डोको नाम्लो हो,
नाम्लो हो कि बुन्न अप्ठ्यारो कि
नाम्लो बुन्न सजिलो, चोया बनाउन मात्रै अप्ठ्यारो।
ए चोया बनाउन अप्ठ्यारो?
अनि सबै चिज बुन्न अब जानेपछि अब अप्ठ्यारो खासै हुने केही पनि मात्रै, त्यसलाई कच्चा चोया त्यो कच्चा पदार्थ प्रयोग गराउन र त्यसलाई अलि मिहिनेत गरेर बनाउनु पर्ने, त्यति हो गाह्रो।
समय दिनु पर्ने
अरू त बनाउन र बुन्न त केही भएन।
हो। त्यही गाह्रो चाहिँ त्यो बनाउन केमा कुन चाहिँ वस्तुमा लाग्छ यही चोया निकाल्न?
यही चोया निकाल्न कुन तरिकाको बुन्ने त्यही तरिका चोया बनाउनु पऱ्यो। यो कच्चा पदार्थलाई त्यहाँ त्योनिर बनाउनु पऱ्यो।
ए भनेपछि यो चोया तपाईँले निकाल्नु भएको छ नि, यो चोया के को लागि भन्ने विशेष छ?
यो चाहिँ अब अहिले अरू चल्दैन।
सामान्य त
सामान्य अब डोको
धोको
राङ्गी भनौँ त्यसको लागि हो यो अहिलेको।
नाम्लोलाई काम गरेन यसले,
नाम्लोलाई अब काम त गर्छ बुनेपछि, नाम्लोले काम गर्ने त यसको हो, यसको नाम्लो यसको हुन्छ हो, यसको नाम्लो हुन्छ,
कलिलो। ओ यो कलिलो जहाँ चाहिँ पातै पलाएको छैन।
पातै पलाएन, यो चाहिँ यसको नाम्लो हुन्छ। डालीको बेत बान्ने हुन्छ, डाली बुन्ने फेराउ यसैको हुन्छ। त्यति हो। अरू त यो त अब डोको बुन्नको लागि हो यो।
यो धोको राङ्गी बुन्नको लागि
अहिले डालो डाली खासै बुनिन्न, त्यही भएर
यो चोया भयो भने त तपाईँले अहिले पनि बुन्न सक्नुहुन्थ्यो नि, कसले लैदिने चोया त निङ्ला।
बुन्न सकिन्छ। निङ्ला छेउमा यो चिज छेउमा भए बुन्न सकिन्छ, खासै गाह्रो छैन।
भनेपछि त्यो छोड्ने बेलामा हुन्थ्यो नि, छोड्ने फुकाउने भन्नुभएको थियो नि निङ्ला, त्यो बेलामा पनि यत्तिकै बाक्लो हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा त उहाँ जङ्गलको हो, यो त पालेको चिज पऱ्यो। यहाँ जङ्गलमा त योभन्दा सानसानो घाँस
सानसाना गाँच खोज्न पर्ने, अलिक दुःख गर्नुपर्ने।
जङ्गलभित्र हुन्छ, कुनै कुनै यत्रो ठुलो घाँस पनि हुन्थ्यो। उहाँ पुगेर लिएर आइन्थ्यो क्या। अनि बल्ल डोको नाम्लो के के बनाउने, जुन जे बनाउनु पर्ने त्यही तरिकाको निङ्ला काटेर आइन्थ्यो। कहिलेकाहीँ हामी अब जम्मै ओझे गरेर गएर भुइँ थामी भन्नेको तल उतापट्टि गएर करौटी लगाएर गेनेर उसको भारी बाँधेर पनि बोकेर आइयो निङ्ला।
ए अँ ए अँ मैले पनि थाहा पाउँछु त्यो,
त्यो डालो डाली बुन्नको लागि ठिक्क डालीको डालोको अड्कल्ने अनि करौटीले च्याम च्याम गिनेर नाम्लो लाएर बोकेर लिएर आइयो।
त्यो मैले पनि थाहा पाउँछु।
अनि यहाँ आएर चुयाको लाएर बुन्ने बोकियो।
फुर्सद हुँदा फुर्सद हुँदा चोया कलाउने बुन्ने सबै कुराहरू गरेर घर परिवार चल्यो, त्यसैले चलाउनु भयो। पछि चाहिँ व्यावसायिक रूपमा पसलतिर लाग्नुभयो।
त्यो पहिला पहिला केही आम्दानी केही नहुँदा त्यो स्रोत त्यसरी खोजियो। पछि चाहिँ यताउता गर्दा गर्दै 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 अब पहिला सुन्तला सुन्तला बदाम सदाम म्याग्दी गएर उहाँ तातो पानी माथि खर्क गएर लियो बदाम सदाम।
बेलाउती सेलाउती
सुन्तला बेलायती लिइनँ, सुन्तला लियो, बदाम लियो, बेचियो। त्यस्तै गर्दै गर्दै अब व्यवसायतिर
त्यो पसल राख्दा पसल सुरुवातको चरण एउटा भनिदिनु न, कसरी सुरु गर्नुभएको थियो पसल?
पसल त त्यही हो, सुन्तला सुन्तला बेच्दै गरियो।
सुरुमा सुन्तला मेला लागेको ठाउँमा थैलोमा लैजाने, सुन्तला बेच्ने, बदाम बेच्ने।
मेलानो कतै थैलोमा लग्ने बदाम लग्ने बेचियो। त्यस्तै गर्दै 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 गर्दा अलिअलि बराम भनेर बराइयो केही सामान बराएपछि त्यतातिर नलाइकन अर्कोतिर लगाइयो। अब किराना पसल के केतिर लगाइयो।
अनि त्यो बदामहरू बेच्दा बेच्दै त्यो मेलाहरूमा पर्वहरूमा रिङसिङ खेलाउनेतिर लाग्नुभयो कि होइन?
अब केही नभएपछि अब खर्च जुटाउनलाई रिङ पनि खेलायो, सबै गरेँ।
रिङ खेलाउनु भयो। रिङ खेलाएपछि त्यति बेला लिएको सामानहरू, त्यो सामान्य खुद्रा सामानहरू बचेदेखि हो कि कसो हो तपाईँको त्यो पसल सुरु भएको? त्यस्तो पनि होला।
बच्याएको त होइन, अब त्यस्तै गर्दै गर्दै अब बरान्दै बरान्दै गएको।
बढाउँदै बढाउँदै गएको। 20 वर्ष भयो तपाईँको पसल।
20 वर्ष भयो, म 58 सालदेखि, 58 सालको कार्तिक दसैँदेखि हो म त्यो पसल सुरु गरेको। अनि त्यो पसल सुरुमा सुरु गर्दाखेरि लगानी चाहिँ अरू अरू भित्रभित्र त थोरै थोरै अब भयो होला। अब क्यास लगानी गरेर मैले 13,000 हो जम्मा, 13,000बाट सुरु गरेँ मैले।
सुरुमा त्यो पसलै सुरु गर्दाखेरि
13,000 पनि बुढीले ढिकुरी खेलेको थियो बुढी, अनि त्यही बुढीको 13,000 लिएर मैले सामान लिएर त्यसपछि सुरु गरेको।
ए आमाको धुकुरी 13,000 लिएर अनि सामान राखेपछि पसलको स्टार्टिङ भयो।
त्यहाँ त्यो 13,000बाट म सुरु गरेको। साना साना त 2-4 हजार त्यति रिङसिङ खेलाउने यताउता अगाडि गर्थेँ।
सुन्तला बेच्ने, बदाम सुन्तला बेच्ने अगाडि घट्नुहुन्थ्यो। अब डालो डाली बेच्ने, दोब्रे डाली बुन्ने बेच्ने, दिनभरि दोब्रे डाली बुन्ने हो, सादा डाली। अनि गलेश्वर मेलामा जाने, चैत दसैँ मेलामा जाने, यो चाहिँ सबै गरियो। गरे पछाडि अब त्यो नभइकन अलि छुट्टै तरिकाको सोच बनाएर मैले त्यो 13,000 मात्रै सुरु गरेको। त्यसपछि अब भएको भइ गऱ्यो, कहिले थोरै हुन्छ कहिले धेरै हुन्छ, गर्दै गर्दै गयो। त्यही हो।
व्यापारमा त्यस्तै हो, अप डाउन त भइहाल्छ। बाबासँग म कुरा गरिरहेको छु। लामो समयदेखि बाबासँग कुरा गर्ने त्यसै मौका परिरहेको थिएन। अब दुनियाँ कुराहरू त अब ब्लग बनाएर हाल्ने गरेको छु मैले, सम्भवतः तपाईँहरूले हेरी पनि राख्नु भएको छ। र यति बेला भने म यो चिसो वातावरणसँगै यो निङ्लाको गाँचमा बाबाले निङ्ला काट्दै गर्नुभएको छ भने बाबासँग म थोरै कुराहरू गर्दै गइरहेको छु। बाबाले धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर अनि यहाँसम्म हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। यो मैले थोरै पारिवारिक कुरा गरेँ आज भने तपाईँहरूलाई त्यो हाम्रो टाइटलभन्दा बाहिर गएको छ। प्रकृति, संस्कृति र टेक्नोलोजीको कुराहरू गर्ने मान्छे म आज भने पारिवारिकमा गएको भएर तपाईँहरूलाई त्यो अप्ठ्यारो नमानिदिनु होला। मेसो चाहिँ संजोगले यस्तो पर्यो आजको दिन। र भन्दै थिएँ बाबाले धेरै सङ्घर्ष मेहनतका बावजुद हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। धेरै खाले कुराहरू बाबाहरू दार काट्न जङ्गलमै बास बस्नुहुन्थ्यो, धेरै खाले कुराहरू। बाबा के के छ अरू पनि सुनाउनुहोस् तपाईँको अझै त्यो गरेका कुराहरू।
पहिला त त्योभन्दा अगाडि त अझ दार काट्ने नि, दार हतियारहरू चोर्नु, दार काट्ने, जङ्गलमा त्यो बस्ने।
दार जङ्गलमै बस्ने, सुत्ने कसरी हुन्थ्यो त फेरि त्यता
एक डेढ महिनासम्म त जङ्गलै बसिन्थ्यो। सुत्ने त अब पाइहाल्ने, बिस्तारै पाइन्थ्यो जङ्गलमा। जसको दार काट्थ्यो उसले लैदिन्थ्यो, सुत्ने हुन्थ्यो, खाने सबै हुन्थ्यो।
जङ्गलमा? दार काट्ने, घर गराउने काम नगरेको केही पनि छैन तपाईँले।
केही छैन, म गाह्रो पनि लाउँछु, उस्तै भएर काठको काम पनि गर्छु, म सबै गर्छु। मेरो हातबाट कुनै रोकिन्न। तर अहिले अलि गर्ने क्षमता भ्यान्न, त्यति
क्षमता पनि अनि व्यावसायिक तरिकाले अर्को पाटो रोजेपछि समय नभएर पनि होला,
समय पनि भएन, स्वास्थ्य पनि त्यस्तै छ फेरि,
स्वास्थ्य पनि त्यस्तै छ।
त्यस्तो खालको त्यो खालको भयो। नभए हामीले चाहिँ सबै काम गरिन्छ, काठको कामदेखि लिएर चुइयाको हर सामान, हर ढुङ्गाको सबै गरिन्छ।
धेरै पहिलाबाट हाम्रो परिवार चाहिँ दुःखै पाएको परिवार, त्यस्तो सम्पन्न पनि नै अनि गरिबीको रेखामुनि भएको। बाबाहरूले, बाजेहरूले, बज्यैहरूले, आमाहरूले गर्दाखेरि यहाँसम्म पुगेको छ। अब हाम्रो यहाँ यो हाम्रो भिडियो हेर्नलाई के भन्न चाहनुहुन्छ, अब केही भन्नुहुन्छ अरू?
अरू त के भन्ने, अब हामी अलि नपुग्ने गरिब परिवारको मान्छे, अब त्यस्तै गर्दै गर्दै अहिले अब लगभग खान बस्न भएको छ,
चलिरहेको छ
चलिरहेछ, घर खर्च चलेको छ, साउ साउ ढाक्ने काम भइरहेछ यताउता। एउटा धितो राख्ने उही
जमानत।
पसल छ करे भन्ने एउटा आधारले खान बस्न पुगेको छ। त्यति हो, अरू केही भन्नु छैन।
ल ठिक छ,
मिहिनेत चाहिँ जेमा पनि गर्नुपर्छ।
मिहिनेत गर्नुपर्छ।
मिहिनेत गऱ्यो भने मिहिनेतको फल भोलि आज नभए भोलि मिल्छ, त्यति हो।
ओके, बाबासँग म कुरा गरेँ। अब बाबाले एकछिन कलाउनुहुन्छ, म थोरै मासतिर अङ्कलहरू पनि हुनुहुन्छ, अङ्कलहरूसँग पनि थोरै कुराकानी गर्न जान्छु है त्यतातिर। यो वातावरण चाहिँ यो निगालो कस्तो ठाउँमा रहेछ भन्ने विषयमा अगाडि बढ्छु म।
यो बारीभित्र पालेको सारेको निङ्ला भयो, त्यहाँ जङ्गलभित्र छुट्टै छ फेरि।
पालेको भयो, यो त एज अ खेती भनेर बुझ्दा पनि भयो, तर जङ्गल त एकदमै भिरमा होला, काँडा भिरमा होला, अप्ठ्यारोमा होला, त्यतातिर जान्छु म है बाबा एकछिन।
ल
त्यो जङ्गल हो, त्यो जङ्गलमा चाहिँ निगालोहरू देख्न सकिन्छ। त्यहाँनिर मामाहरू र त्यसपछि अङ्कलहरू त्यहाँ हुनुहुन्छ। म उहाँहरूसँग त्यहाँको वातावरण चाहिँ देखाउने प्रयासमा अघि बढिरहेको छु। भने यहाँनिर यस्तो खालको तुसारो छ, यसलाई चाहिँ हामी तुसारो भन्छौँ है, डेन्जर छ वाह। तर यस्तो खालको वातावरणहरू हेर्दाखेरि पनि थोरै अनौठो त लाग्न सक्छ, तर मजा भने अलग खालको मजा छ। जाने कता हो बाटो? इधर से है नहीं है, नहीं है तो इधर से जाना पड़ेगा। काँडा काँडा, ए च्यात्यो च्यात्यो। यो एकदमै सुन्दर छ, भर्जिनिटी भएको कारणले पनि हुनसक्छ। अनि यहाँ सुनसान छ, मात्र चराचुरुङ्गीको आवाज सुन्न सकिन्छ यहाँनिर। आज हामी दानवरूपी मानवहरू आएको कारणले यहाँको प्रकृति थोरै खलबलिन सक्छ। आया भने यस्तै यस्तै छ। यो खर चाहिँ, यो खरको नाम सेतो खर भन्छन् के अरे। यसलाई चाहिँ विशेष त यो घर गोठहरू छाउनको लागि प्रयोगमा ल्याउँथे पहिला पहिला। अहिले त अब टिन प्लास्टिकको जमाना भइसकेपछि यस्तो यो चोयाहरू भयो, त्यसै गरी यो खरहरू भयो, यो काठहरू भयो, खास कामको चाहिँ अहिले चाहिँ मान्दैनन्। अब यो हामीलाई नै आउँदैन, यो चोया निगालो त्यस्तो बन्छ भन्ने थाहा छ, तर त्यसको वस्तुहरू निर्माण गर्न हामीले सक्दैनौँ, हाम्रो कला छैन, त्यतातिर पुगेन। त्यो कारणले अबको केही समयमा यी सबै कुराहरू हटेर प्लास्टिक मात्र प्रयोग हुन आउनेछन् पक्कै पनि। ओ कता यो अङ्कल ल यहाँ पुगेछ। अब म उता चाहिँ बाबाले पालेको काट्नु भएको थियो भने यहाँ खरबारीमा यसरी सर्लक्क काट्नु भएको छ अङ्कलहरूले। ठुला ठुला रहेछ त्यहाँ। मामा पुऱ्याइसक्नुभयो र? पुऱ्याइसक्नुभयो र? पुऱ्याइसक्नुभयो? फेरि उता त्यो गोठ हेर्न जाऊँ भनेर गोठ हेर्न गइयो क्या
ए निङ्ला त भन्छ अलिक गतिलो उन्नारे भएको बाटाको
हो। बाबाले त कलाउँदै बस्नु भएको थियो, काट्दै कलाउँदै।
कलाएर जाने रे
अँ कलायो जाने।
के छ कलाई र बाइक मानिन्छ ल।
अहिले आउँछौँ हामी।
हामी त कोही हिल्लाएर
यो जंगल हो कि के हो मामा? यो खरबारी हो। गाली त गर्दैनन् नि?
गर्दैन उसले आफूले निङ्ला काट्नेलाई फेरि छ भनेर लगाइदिएको धेरैले काट्ने
अँ हो मामै, के हो सक्यो क्या हो?
त्यस्तो गर्ने
जय होस् जय होस्
झम गराउँछ
भने चैते दसैँमा गइन्छ क्या बागलुङ?
चैते दसैँ मान्न भनेर के अरे।
चैते दसैँ मान्न। ल साथीहरू, अब पुनः स्वागत छ तपाईँहरूलाई यतातिर। र यहाँनिर मामाहरूले अङ्कलहरूले काट्दै हुनुहुन्छ। मैले भन्दै आइरहेको छु, यो निगालोबाट बनेका विभिन्न वस्तुहरू त तपाईँहरूले बजारतिर छ्यापछ्याप्ती डोको दालो नाम्लोदेखि सिगो त्यो के के थुन्से सुन्से सबै पाउनुहुन्छ। तर यहाँ चाहिँ त्यो निगालो कस्तो ठाउँमा हुन्छ, कसरी काट्छन्, कसरी कलाउँछन्, कसरी बनाउँछन् र त्यहाँसम्म लैजान्छन् भन्ने कुराहरू देखाउनको लागि यहाँ आएको म चाहिँ है। उहाँहरूलाई चाहिँ त्यही छ। अनि यहाँतिर यस्तो भिरमा जङ्गलमा यो चिसोमा हिँड्दै आएर बिहानै भोकै धेरै खाले कुराहरू हुन्छन्। यो सुरुको स्टेप चाहिँ मार्केटमा आउनुभन्दा सुरुको स्टेप चाहिँ यो हो होइन त मामा? मामाले के बुन्नलाई ल्याउनु भयो के अरे यो निङ्ला काट्नुभयो?
राई डोको
राई डोको, अरू त हरा
नाम्लो सिगु बुने पनि हुन्छ।
सिगो बुने पनि हुन्छ, बुनिया त हुन्छ।
हजुर हजुर बुने हुन्छ जे पनि।
ल मामाको फोन आयो।
हेलो।
मामै, अर्को मामै के छ?
हजुर।
खै त तपाईँको हो त्यो हो?
यो
ए त्यति ल र अब त घुर्ने
डागुर्ने बल्ल बल्ल चाहिँ गइन्छ, बल्ल बल्ल टाढो भयो, फेरि गइन्छ कुन्नि।
तारो तारो त के तारो हुन्थ्यो र पहिला त उहाँ त्यो बरङजीको बन्न जानुहुन्थ्यो र त।
बरङ्गी वनमा पनि गइन्थ्यो बरु पहिला त दालो जाली बुन्ने, चैत दसैँ मेला हेर्न जाने हो के अरे।
अँ
आजभोलि त थैलो हाल्छन् सबै
थैलोमा बाल्टीमा
बाल्टीमा प्लास्टिक भाँडा आए,
पुरै प्लास्टिकले खायो जमाना होइन।
प्लास्टिकले खायो, मान्छे पनि प्लास्टिक भइयो, भाँडा पनि प्लास्टिक भयो।
यो निङ्ला काट्दाको रमाइलो किस्सा केही छैन?
निङ्ला काट्दा पहिला त बनै बसिन्थ्यो, उहीँ आगो फुक्ने, बस्ने वनमा ओधारमुनि बस्ने, निङ्ला कलाउने अँधेरोमा थियो के अरे। अहिले त निङ्ला काट्न पनि छोडे,
जमाना त्यो थियो।
त्यो थियो। अहिले प्लास्टिकको भाँडा आयो, त्यहाँदेखि नि त्यही ढोको नाम्लो बनाउने बस। नाम्लो पनि प्लास्टिकै भयो,
भयो बोराकै भयो।
बढी चामल खाने, बढी नाम्लो बनाउने,
ए बाबै रमाइलो छ।
यस्तो चाल पऱ्यो।
ल हामी जङ्गलमै छौँ। मामाको पालो आयो। के छ मामा तपाईँको?
म त बोक्ने मात्रै हो, बुन्ने दाइले हो यस्तो छ बुन्दैन।
बुन्ने कि बुन्दिने?
यो चाहिँ कलाउन कलाउँछ आउँछ,
कलाउन पनि आउँछ कि आउँदैन तपाईँलाई? कलाउन आउँछ।
नाम्लो कस्तो छ नि बन्धन नाम निङ्ला पत्काएर बाँध्ने, कलाएर बाँध्ने होला।
कलाएको
निङ्ला काटी काटी केले बाँध्ने भन्थ्यो कसले।
सारी ल्याएर किरिसिन र पत्काएर घाँसमा त बाँधेको बाँध्ने ल्याएर कलाइदिएछ निङ्ला।
अप्ठ्यारो भइगयो।
पुऱ्याइसक्नु भएको रहेछ उहाँहरूले, सर्लक्क लाएर।
हामी त निङ्ला त
राम्रै रहेछ।
हजुर निङ्ला हेर्नु त यता माथि।
कसले काट्ने होइन?
अब त सिप सकिसक्यो, लगभग 50-60 बारी लैसक्यो यहाँबाट।
सकिसक्यो। कतातिरको ल्याएर लग्यो?
म यहाँबाट गाउँतिर
हाम्रै गाउँतिरको ल्यायो। यता सुलेतिरको आउनुहुन्न फेरि।
सुलेतिरको लैछ, आफ्नै खरबारी
ए ल, कति हुन्छ मामा यसको? कति दोकै बुन्नुभयो भने कतिवटा दोको हुन्छ?
ढोको बुन्ने हुन्छ लगभग गोरा चारेको हुन्छ।
चारवटा दोको हुन्छ। ए
राई भने पनि दुईवटा राई हुन्छ।
दुईवटा राई हुन्छ। बिहान बिहानै 6 बजे हिँड्नुभयो, 10:30 भयो। अनि त्यो दुईवटा दोको बुन्न कति समय लाग्छ मामा हजुरलाई?
त्यो दुईवटा डोको त अब दिनमा मैले दुईवटा नि बुनिदिन्छु, बिहानैदेखि बुन्ने हुन्छ।
दिनमा दुईवटा पनि बुनी, बिहानदेखि बुन्ने भने
होइन कलाई कुलाई गरेर भन्नु
कलाउन नि पऱ्यो, फेरि चोया पनि बनाउनु पऱ्यो नि।
कलाएर त एउटा बुनिन्छ,
कलाएर चोया कलाएर बिहानदेखि एउटा बुन्नुहुन्छ।
हजुर एउटा सिर्जना गरिन्छ।
यस्तो छ अवस्था।
बाँधिदिनु त ल।
तपाईँले के हेर्नुभएको छ? घाँस
घाँस मनपर्ने
के घाँस पनि मिसाउने हो र एक पाजा?
कहिले कहिले ट्र्याक्टर मिल्थ्यो, ट्र्याक्टर भएमा अहिले गर्थ्यो फेरि ढुङ्गा लिन पनि नआने यहाँ ट्र्याक्टर।
ढुङ्गाले तान्छ खरे उसको बेलामा
बेला बेला आउँछ।
हाम्रो बेला किन आइदियो
हामीलाई चाहिएको बेला किन आओस्।
मसिना राम्रो कि ठुला राम्रो?
राम्रो त मसिनो नि, हजुर चिर्न सक्ने
मसिना राम्रो। यो साँच्चै यो बाँसको कुन जाति हो? के अरे यो निङ्लालाई के निङ्ला भन्छ मामा?
मालिङ हो।
मालिङ्गो।
हजुर हजुर
निङ्लाको प्रकारहरू थुप्रै हुन्छ नि होइन? के के हुन्छ हाम्रो गाउँमा? के के निङ्ला पाइन्छ?
अर्सु पोल्छ, तिते घुरे मालिङ हो।
गोरे, मालिङ्गो,
अर्को के अरे घुम्ती होइन, घुम्ती होइन के अरे अर्को
हजुर
जोरमुतो।
जोरमतो
अरूको चाहिँ यस्तो यो बुन्न वस्तुहरू बनाउन चाहिँ मिल्दैन होइन? मिल्छ तर राम्रो हुन्न।
मिल्छ, जे पनि हुन्छ। सिप भए फुङ्नी हुन्छ। अब दालो त दालो सुली त हुने चाहिँ भए फुङ्नी पनि बुन्छन्, जे पनि हजुर के हजुर
अरू निङ्लाले के? अरू निङ्लाहरूले के? अरू यो मालिङ्गो बाहेक अरू निङ्लाहरूले
अरूले पनि मिल्छ मिल्छ।
मिल्छ? निङ्ला कलाउन गाह्रो हुन्छ।
हजुर
मान्छे बनाएर हाल्छ
मान्छे बनाएछन्, कहिले भैँसी पनि बनाइहालेका छन्।
त्यो त एआईले बनाएको।
तपाईँले चाहिरहेको र अहिले
हो। यो त काम ठाडै हाल्ने हाल्नु
किन गरौँ छ भनेको यहाँ त्यस्तो त गरौँ त छैन थियो भनेको बान्न लगाउनु पर्ने
छैन जस्तो लागेको। एकचोटि उठाउनु त अङ्कल, विचार गर्नु त। राम्रो राम्रो सक्नुहुन्न क्या।
घोप्टोमा बोक्नुहोस् न, उता नै भयो। कसको पन्जा हो?
मेरो
यसरी चाहिँ अब यसलाई चाहिँ घरमा लगेर अनि यसको चाहिँ के बनाउने हो, यसलाई चाहिँ नाम्लो बनाउने हो कि डोको बनाउने हो कि राँगे बनाउने हो कि दालो दाली बनाउने हो कि दोब्रे दाली बनाउने हो कि सिगु बनाउने हो कि, यसलाई चाहिँ विभिन्न तरिकाले वहीँ गएर चोया निकाल्ने हुन्छ। अब यहाँनिर चाहिँ उहाँहरूले यो बिटो ल्याएर जाँदै हुनुहुन्छ, घरमा गएर कलाउनु पर्छ भने हामी चाहिँ एकछिनमा बाबासँग त्यो कलाएरै हामी चाहिँ सिधै कलाउनु नपर्ने गरी लैजाने बाबाले व्यवस्था गर्दै हुनुहुन्छ। अब चाहिँ उहाँहरूले जाँदै हुनुहुन्छ। ल बोक्नुहोस् त सबैजनाले।
ल हामी वनबाट निकाल्दैछौँ अब। के हेर्ने काँडा घाम त यस्तै छ।
अघि हिँड्ने त मै त होला।
ल सबै एकैचोटि जानुपर्छ है।
ल हिँडौँ
ल
हेर्नुहोस्
हिँडौँ के अघि गएको मान्छे त
ल यहाँनिर चाहिँ अब बाटो लागेको अवस्था 11:15 भएको छ। ल मामा फर्स्ट, ल जानुहोस् ल, खाजा साजा खाएर अर्नी अर्नी
खाजा साजा खाएर अब हिँडेर अर्नी खाएर
मामा जाँदै हुनुहुन्छ। सबैको बराबरै रहेछ।
होइन, किन लड्ने हो त्यो फर्किन्छन् हेर्ने होला
रक्सीले पेले क्या हो?
रक्सीले भन्दा पनि त्यहाँ दुःख त्यस्तै छ भन्दा त्यो त्यतातिर भन्दैन बरु।
दुःख सानो छैन।
सानो छैन दुःख।
अनि त्यसै तपाईँहरूले त्यो डालो दाली किन्ने बेला महँगो भयो भन्नुहुन्छ, अब यहाँ हेर्नुहोस् दुःख हुन् त।
केले हाल्छ के हाल्छ हो त नि।
तल सबैले एउटा फोटो खिच्न पर्ला बाटोमा गएर। ल यो चाहिँ रेलको ट्रेन चाहिँ यो अगाडि बढिसकेको छ। अनि त्यसपछि गएर सर्लक्क लाएर
रेल दाउरा कन्तार हो।
मामा हो त्यही बस्नु त एकछिन, मामा लाले मामा त्यही बस्नु त। ल एउटा फोटो त खिच्न पऱ्यो नि, थम्बनेल बनाउने। पुरा सुतेर उठेर कोर्लिङ गर्दै लैजानुपर्छ। अनि त्यसपछि यहाँबाट पनि करिब करिब दुई घन्टा 2-3 घन्टा चाहिँ फेरि हिँडाएर उहाँ घर पुऱ्याउनु पर्छ। घर पुऱ्याएपछि फेरि यसलाई चुया बनाउनु पऱ्यो, फेरि यसलाई चाहिँ त्यसलाई बुन्नु पऱ्यो, के हो प्रोडक्ट बनाउनको लागि, वस्तु बनाउनको लागि। अनि फेरि गएर बल्ल बेच्न लैजानु पऱ्यो,
बेच्दाखेरि त महँगो भन्ने।
महँगो भन्ने
अझ बेचौँ के भनिस्, तल र माथि अझ खाँदैनौँ,
बराबर।
अझ खाँदैनौँ, अझ खाँदैनौँ।
यहाँ आउनु न सबैजना, राम्रो त राम्रै देखिएको छ।
सर्नुहोस् त्यसो भए। न मामा जानुहोस् कुना।
ल यसो हो त्यसरी। अनि अङ्कल नै आउनु, मामा नै आउनुहोस् अगाडि।
भेडा बिचमा है, बिचमा भेडा।
फोटो खिच्छु भन्ने।
दाइले अलि धिकमा सार्नुहोस्,
ल
तपाईँ धिकमा सरिहाल्नु।
ल यस्तो गरौँ ल सबैजनाले, राम्रो छ। ल यो हामी निगालो चोरे पनि यो जसले चाहिँ यो साउ हुनुहुन्छ, यो निगालोको साउ, उहाँले गाली नगर्नु होला, मैले अघि नै भनिसकेँ। यो चाहिँ बागलुङमा अथवा गलेश्वरमा दालो दाले बेच्न आउँछन्, यो समग्र यो बागलुङ जिल्लाभरिबाट जान्छन् र त्यो वस्तु उत्पादन गरिसकेपछि त्यहाँ जानुभन्दा अगाडिको बिहाइन्ड the scene हो यो, पछाडिपट्टिको यो फर्स्ट लेभलको काम हो यो चाहिँ।
सबभन्दा फर्स्ट
त्यही भएर हामी चाहिँ यो निङ्लाको जरामै आएर उहाँहरूले सबैले काट्नुभयो, मामा अङ्कलहरूले सबैले काट्नुभयो। त्यसलाई काटेर फेरि यो लिएर 2-3 घन्टा लगेर उहाँ घरमा लैजाने, त्यसपछि गएर त्यहाँ गएर चोया बनाउने, फेरि बुन्ने, फेरि बागलुङ पुऱ्याउने, गलेश्वर पुऱ्याउने, कहाँ पुऱ्याउने पुऱ्याउने, यो प्रक्रिया चाहिँ हुन्छ। त्यसपछि बल्ल तपाईँले त्यो वस्तुहरू दालो दाली जे पनि देख्नुहुन्छ नि चोयाको, त्यो चाहिँ वस्तुहरू देख्नु भएको छ है। त्यही भएर यो साहुहरूले पनि गाली नगर्नु होला, म चाहिँ भिडियो गराउन आएको है। ओके ल हुन्छ, हजुरहरू जानुहोस् ल।
ल हामी जान्छौँ।
अब आएको मेसोमा काटे जस्तो नि भयो, लया जस्तो नि भयो, खाली के जाने भनेर काटेको भन्ने बुझौँ न होइन, भिडियो गराउन आएको सुटिङ। ल राम्रोसँग जानु होला, हामी एकछिनमा आउँछौँ।
ल ल 3-4 बजीतिर।
हामी एकछिनमा आउँछौँ। बाबाले कति पुऱ्याउनुहुन्छ अहिले? दुईजनाले भारी पुऱ्याइसक्नु होला बा। ल हिँड्नुहोस् ल मामै।
के मेरो लगिन्छ
ल त नि भन्छ है।
ल हुन्छ ल, अहिले आउँछु म।
ल ल
हामी बिस्तारै बिस्तारै जानु, त्यो जुत्ता चिप्लिन्छ होला अङ्कल है
साह्रो भएको।
तुसारोले गर्दाखेरि। ओके उहाँहरू चाहिँ जानुभयो, हामी चाहिँ यो नबोक्ने, तर हामीले चाहिँ सर्लक्क लाने यहीँनिर पुरै चोया निकालेर अनि त्यसपछि चोया मात्रै लगेर जाने भनेर बाबाले उता गर्दै हुनुहुन्छ। म त्यता जान्छु है त। Okay stay tune guys. यो गाँजमा यो गाँज कि यो घारीमा भएको निङ्लाहरू सम्भवतः बाहिर बाहिरतिरको सकिसक्यो। त्यही भएर अब योतिर हेरौँ न कस्तो छ। यहाँतिर हेर्दाखेरि घाम पनि लागेको छ। जे होस् निगालो त राम्रो देखिन्छ, तर छ चाहिँ कस्तो हेरौँ है त। मिठो म्युजिक निङ्ला चिउजाको। अलि पहिला पहिला हामी लेकतिर बाख्रा चढाउने बेलामा चाहिँ अलिअलि निङ्ला चाहिँ चिरिन्थ्यो के अरे। ल एकातिर पो भयो त,
यो टुसा जति छिप्पियो भने सिगो बुन्ने काट्न आउनुपर्छ।
ला मेरो त एकातिर भयो त।
छिटो जान चिरो सिके भइहाल्छ। एकादेखि गएर के हो
ए भएन साथीहरू, भएन है, चाहिन्छ आइदिए।
त्यो मसिना मसिना काट्दै चिर्दै गरेको चिर्न सिकिन्छ, छक्कै फाल्दै थियो।
गार त छ पुरानो, तर माउरी चाहिँ छैन यहाँनिर। यस्तो छ, यस्तो छ, यस्तो छ, बारीतिर यस्तो छ, यस्तो छ। यी मल चाहिँ पुरै खर्सुङको छ, केही छैन, तर पानी छैन। पानी खोज्न आएको हो खास। यहाँनिर चाहिँ पानी नरहेछ, पल्लो गोठमा चाहिँ छ अरे। खतरा देखिन्छ नि सिनारियो त। फेरि कलाएको चोयालाई अनि त्यत्रो मुठा बनाएर सर्लक्क त्यसलाई गोल बनाउँदै हुनुहुन्छ। त्यो गोल बनाएपछि त्यसलाई के भन्छ अरे बाबा? गोल बनाएपछि
अब त्यसको यो कलिलो मुङ्गल भन्थ्यो पहिला पहिला, यो त
हो त्यतिकोले डोको बुन्ने हो भने कति बुन्ने? एउटा बुन्छ।
यसले पुग्दैन होला। लग्न सजिलो लागि त्यस्तो बनाएको यत्रो मुला बोकेको कहाँ त यत्रो कहाँ सकिन्थ्यो।
त्यही त, यति आउने पनि सकिन्थेन।
यो अब उहाँलाई मिहिनेतै गरेपछि योभन्दा अलि धेरै आउँथ्यो होला, दुई मुठी त आउँथ्यो नि। अब यहाँ मिहिनेत भयो भने यहाँ त जस्तो भयो त्यसरी फक्ला फक्ला पारेर फाल्थ्यो। मलाई त यो त यसलाई त 3 चिरा 4 5 चिरा हुन पऱ्यो क्या त बल्ल आउनेको।
रेडी। यो चाहिँ मङ्गल भयो। उहाँ गएर के के बुन्ने हो त्यही अनुसार बुन्ने कुरो हुने भयो। ल अब त्यो अगाडि अङ्कलहरूले मामाहरूले बोकेर गएको त्यो थियो नि, त्यो जुन चाहिँ भारी निङ्लाको बेटो, त्यो बेटो लग्यो भने चाहिँ घरमा गएर अब धेरै त वेस्ट नै जाने नै हो। बाहिरको त्यो लास्टको लेयर मात्रै निकाल्ने हो यो चोया त वेस्ट हुने, दुःख हुने, अनि त्यस्तै त्यस्तै हुने भए पनि यहाँ त्यो सचेतना हुनु पर्यो।
घर लगाएपछि 6 चिरा हुनु पऱ्यो क्या, यहाँ 4 चिरा स्वास्थ्य फाल्नु आयो।
के मतलब भयो यहाँ जति पनि छ। अनि त्यो भएर त्यहाँ वेस्ट जानुभन्दा बरु थोरै समय लगाउने अनि यहाँनिर चाहिँ अब त्यो चोया मात्रै निकालेर लगेर जाने भनेर हामी चाहिँ अहिलेसम्म बसिरहेछौँ। अहिले 2 बज्यो तेक्रेकै हाम्रो स्टुडियोको घडीमा र हामी अहिले चोया कलाउँदैछौँ। यो चाहिँ सिले दुर्गाबहादुर रोका दुर्गे पुसैको रहेछ। ल तपाईँको चोया निकालेको छौँ, गाली नगर्नु होला है त। अब यहाँ चाहिँ खेर गइरहेको कुराहरू हामी यहाँको यो तुसार नयाँ अहिलेको नयाँहरूलाई निकालेका छैनौँ। भित्रभित्रका पोहोर परारका पुराना पुराना निङ्लाहरू निकालेका छौँ र यहाँनिर हामी यो सफा पनि गरिदिएर जानेछौँ पछि। अन्त त यहाँनिर दिनैभरि अहिले 4:15 भयो, दिनैभरि बाबाले यहाँदेखि निङ्ला निकाल्दै कलाउँदै अनि गर्दै गर्दा अब पनि यहाँनिर घाम पनि डुबिसक्यो र साँझ पनि पर्न आँटिसक्यो। अब हामी अब लाग्नुपर्छ। म बसेको बसै भएको घाम ताप्दै। आजको शनिबारको दिन घाम तापेको जस्तो नै भयो, माथितिर घुमघाम गरे जस्तो नै भयो, अनि त्यसपछि गएर थोरै काम गरे जस्तो नै भयो। घरमा आएपछि यस्तै यस्तै भयो। घाम डुबिसक्यो, रात पर्यो, रात पर्छ अब जतै। यहाँनिर बाबाले 4वटा 5वटा कतिवटा भएको छ बाबा त्यहाँ यो मङ्गल?
2 4 5 जति भयो,
5 यसले 6
1 2 3 1 2 3 4 5 यसले 6 होला,
6वटा बनाउनु भयो। 6वटाको कति जति डोको बुन्नुहुन्छ त अब?
3 4 4 5 त कति 3 4 त
3-4 त अब डोकोको चोया आजको दिनभरिमा निकाल्नुभयो बाबाले। मैले पनि हेरेर बसेँ। अब यहाँनिर चाहिँ खास आज हामी यो भिडियो बनाउनुको मतलब चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो हामी बजारतिर बेच्न राखेका ह्यान्डिक्राफ्ट यो चोयाबाट बनेका प्रोडक्टहरू वस्तुहरू जति पनि छन्, तिनीहरू हामी सिधै बजारमा मात्र देखिया हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई प्राइजहरूको मूल्यको खास त्यसमा चाहिँ ज्ञान हुँदैन। त्यसैले त्यो सुरुमा चाहिँ सुरुबाट गर्ने प्रक्रियाहरू के के हुन्छ, कसरी हुन्छ, कस्तो ठाउँमा गर्नुपर्छ, अनि कसरी कसरी गर्नुपर्छ, दुःख कतिको हुन्छदेखि लिएर कसरी त्यो वस्तुहरू निर्माण हुन्छ भन्ने विषयवस्तुहरूलाई जोड्नको लागि र तपाईँहरूलाई पनि यो गाउँले भ्लग अनि धुरीतिरको भ्लग देखाउँ भनेर प्रयास गरेको यही हो। यहाँनिर चाहिँ धेरै गाह्रो छ। जस्तो अब यहाँनिर यो अहिले पो यो चोयाका कामहरू, निगालोको कामहरू गर्दैनन् र यस्तो खालको यहाँनिर यस्तो मजा मजाको निगालोहरू, निङ्लाहरू बचेका छन् र चोया निकाल्न पाइएको छ। नभए त पहिला पहिलाको टाइममा त सबैजना चाहिँ कम्पिटिसन जस्तो हुने गर्थ्यो। सबै जाने, आज जाने, भोलि जाने, भोलि गएर नि काटेको छ, पर्सि गएर नि अर्कोजना गएर काटेको छ, नहुने चोया नहुने, निङ्ला नहुने, चोया हुने कुरै भएन। अनि दुःख चाहिँ धेरै टाढा टाढा गएर गर्नु पर्थ्यो। अहिले भने हामी खरबारीमै काट्यौँ। दुःख छ, धेरै गाह्रो छ। अनि
जान मात्र 5 घन्टा लाग्छ।
जान मात्रै 5 घन्टा लाग्थ्यो अरे पहिला चाहिँ। अहिले अब हामी त तलसम्म अझै साधनमा आयौँ, केही भएन। अनि त्यसपछि गएर दुःख एकदम गाह्रो छ। अनि यसको प्रोडक्टहरू एकदम नेचुरल तरिकाले प्राकृतिक रूपमा चाहिँ एकदम सुन्दर हुन्छन् होइन, हेर्दा पनि सुन्दर हुन्छन्। त्यहाँ चाहिँ कला भर्नुपर्ने हुन्छ। कला भर्ने कुराहरू चाहिँ आफ्नो आफ्नो क्षमतामा भर पर्छ, कसैले कस्तो खालको बनाउला, कसैले कस्तो खालको कला भर्ला, त्यो चाहिँ फरक कुरा भयो। तर यहाँ चाहिँ एकदमै दुःख छ, एकदमै दुःख छ, एकदमै गाह्रो छ होइन। अहिले सबै यो प्लास्टिकको जमाना आइसक्यो, सबै कुराहरू प्लास्टिकले खाइसकेको कारणले गर्दाखेरि अहिले यो चोयाको मतलब पनि एकदमै कम भइसकेको कारणले तपाईँहरू त मतलब नलाग्ला, तर प्राकृतिक रूपमा चाहिँ यो चोयाले बुनेका अथवा चोया प्रयोग गरिएका थुप्रै वस्तुहरू एकदम शानदार र मजाका वस्तुहरू हुन्छन्। जस्तो अन्नहरू राख्नको लागि
पहिलाको त चोयाका ठिक थियो नि, अहिले पो प्लास्टिकको।
चोयाका वस्तुहरूसँग के के फाइदा हुन्छ बाबा? के फाइदा भन्दा पनि हुन्छ नि, अब अहिले प्लास्टिकको प्रयोग गर्नुभन्दा चोयाको प्रयोग चाहिँ
चोयाको प्रयोग त त्यहाँ केही चामल पिठो राखे पनि नसर्ने नकुने, अनि राम्रो जतिखेर राखे पनि हुने। अब प्लास्टिकमा राख्यो भने 15-16 दिनमा त्यो ढुसी लागिहाल्छ, हावा घुस्न पाउँदैन त्योमा, त्यो पसिना निकल्छ, गर्मी हुन्छ होला, केही गर्मी भएर होला त्यसमा।
ढुसी लाउँछ।
अब चोयामा त हावा घुस्छ, बनाउने बुन्ने क्रममा प्वालहरू हुन्छन्, हावा घुस्छ अनि केही हुन्न। अनि यो गरम गर्मी पसिना निकाल्ने चिज त परेन।
परेन।
त्यो भएर यो चोयाको खाद्यान्नहरू राख्न राम्रो हुन्थ्यो क्या, खाने चिजहरू।
तर अहिले यस्तै यस्तै भएको छ।
तर अहिले छैन यो, अहिले चाहिँ सब विदेशतिर विदेशी भएपछि सबैले प्लास्टिकको भाँडा प्रयोग गर्ने, छिटो छरितो चाहियो, नचुने पनि भयो पिठो छिटो, योमा पिठो चुने भयो, तर पछि नचुन पनि सक्थ्यो, खासै त चुन्न पनि।
छिटो छरितो चाहियो मान्छेलाई, नचुने भयो,
तर प्लास्टिक चाहिँ अब
सजिलो भयो,
सजिलो भयो बजारमा, अब प्लास्टिक नै प्रयोग गरेपछि अब गाउँले
हेर्दा राम्रो नै देखिने भयो प्लास्टिक,
वस्तु लोप भयो। त्यही हो, गाउँले उत्पादन, गाउँको उत्पादन, गाउँको कला सबै यो सब लोप भइसक्यो।
कला जस्तो भयो।
अब प्लास्टिकले लोप गरिदियो सब।
ओके, तपाईँ कति वर्षमा अहिले चोया काट्नु पऱ्यो?
म त यहाँ आएको म त झन्डै भयो 30, 28, 29 वर्षमा आम्ला चोया काट्नको है। तर यहाँ त आएकै होइन, पहिलोचोटि हो यो पहिलोचोटि हो।
मतलब यो ठाउँमा चाहिँ पहिलोचोटि भए पनि तपाईँ चोया काट्दै चाहिँ 28 वर्षमा काट्दै गर्नुभयो।
28 वर्ष काट्यो, अगाडि अगाडि पहिला पहिला काट्थ्यो, त्योभन्दा अगाडि।
कस्तो रह्यो आज चोया काट्दा? हात सात काट्ने यताउता हुन्छ नि, तपाईँको अनुभव
अब हात सात त अलिअलि खाइहाल्छ, अलिअलि खाइहाल्छ। त्यो चुयाको मसलाहरू पस्छन्, केही गर्छ, अरू
स्वाभाविक रूपले हुन्छ नि तिनीहरू।
स्वाभाविक रूपले हुन्छन्। यो आवश्यक अनुसार गर्नु पऱ्यो। पहिला चाहिँ अब मभन्दा अगाडि कसै अरूले बाबाले गरिदिन्थ्यो र सन्चै हुन्थ्यो, गर्दै जान्थ्यो क्या।
सन्चै हुन्थ्यो अहिले।
अब आफूभन्दा अगाडि गइसकेपछि त्यो जिम्मा चाहिँ हामीले लिनुपर्ने क्या, त्यहाँ पछिकोले। अब मेरो पछिको फेरि अर्कोले लिनुपर्छ।
फेरि सिप भएर पनि हो, सिप कला नभएको भए त अनि रङ्ग नि हुन्थेन, मन पनि लाग्ने थिएन,
त्यो सिप भएर हो लाग्ने थिएन। अब जान्दै नजाने सिपै कलै नभए त कहाँ त के हो, थैलो प्लास्टिकै प्रयोग गर्ने, किनेरै प्रयोग गर्ने।
उही थैलै प्रयोग गर्ने, प्लास्टिकै प्रयोग गर्ने हुन्थ्यो,
केही मात्र किने पनि केही अब आफै बनाएर प्रयोग गरौँ भन्ने मात्रै हो, नभए किन्न त किन्ने हो।
किनेरै प्रयोग गर्ने। जति सकिन्छ त्यति चाहिँ आफै बनाएको प्रयोग गरौँ, घरेलु कुराहरू सहज हुन्छ भने, मिल्छ भने होइन, त्यही त होला।
कुनै कुनै चिजहरू आफै बनाएर प्रयोग गर्ने, त्यो त्यति हो। अब यो मालिङ्गो निङ्ला,
यो निङ्लाको प्रजाति के हो रे बाबा?
यो निङ्ला, यो मालिङ्गो निङ्ला भन्ने हो क्या। यो मालिङ्गो निङ्ला भन्ने नेपालभरि थाहा छ त। यो सब मालिङ्गो निङ्ला हो। यत्रा यत्रा घार निङ्ला छन्।
यहाँ हाम्रो जङ्गलमा कति प्रकारको निङ्लाहरू तपाईँले थाहा पाउनु भएको छ?
यो निङ्ला, निङ्ला त हाम्रो जङ्गलमा त यो मालिङ्गो निङ्ला यत्रा यत्रा मालिङ्गो निङ्ला कहाँ यत्रा यत्रा निङ्ला छन्। यति लामा लामा लियास बास भन्दा लामा छन् हाम्रो मालिङ्गो निङ्ला।
लामा छन्, ठुला छन्, सप्ला छन्,
अब अन्त अन्तकोले तुसा भाँचेर बेच्छन्, हाम्रा तुसा पनि बेच्दैनन्।
ल
अब कहाँको यो त्यो गाउँले उत्पादन सब बन्द गरिने, सब बाहिरको उत्पादन खाने कहाँ हुन्छ, किनेर खाने।
सबै किनेर खाने, पैसै सस्तो भयो।
यो मालिङ्गो निङ्लाको तुसा अन्तको मुठा मुठा आउँछन् भारी भारी बिता बिता, तर यो पनि लगे त पैसा पर्छ नि, यहाँ किन यस्तो राख्ने।
हो, धेरै टाढा पनि होइन, यो पनि
यो तारा होइन नि, सदरमुकाम नजिक नजिक हो त।
नजिकै छ।
त्यही बागलुङ बजारमा मुठाको मुठा आएको छ, तर यहीँ बागलुङदेखि त्यही 2 घन्टाको बाटोमा गाडीमा 2 घन्टामा लाग्ने हो। यहाँ छ यत्रो मुठा मुठा यो चाहिँ छ निगालो छ, यो परेको छैन।
यहाँ हुर्केर यत्रो निगालो भएको छन् छैन।
न यसको के परेको छ केही छैन।
अनि सुरुैबाट चाहिँ यसलाई प्रयोग गर्न मिल्दो रहेछ नि। जस्तो तुसा हुन्छ,
यो पहिलादेखि यो निगालो त यो पहिल्यैको हो नि त, यो त मालिङ्गो निगालो।
यो तुसा हुन्छ, तुसै निकालेर अनि त्यसपछि गएर तरकारी, अचार, त्यसलाई चाहिँ चटनी के के बनाउने त्यो परिकारहरू बनाएर प्रयोग गर्न सकिन्छ।
त्यो सब्जी जे बनाउनु भयो
अनि त्यसपछि गएर यो हुर्किसक्यो, ल ठिक छ, आउन भ्याइएन, यताउता केही भइहाल्यो भने यसलाई चाहिँ फेरि अब यस्तै अब चोया निकालेर डोको दालीदेखि लिएर राँगीहरूदेखि लिएर विभिन्न खालको त्यो केही सामान वस्तु राख्न
चुयाको परिकार सबै बनाउन सकिन्छ।
सकिन्छ। तर अहिले चाहिँ सबै यो अब पैसा सस्तो भयो, अनि त्यसपछि यतातिर मेहनत गर्ने मान्छेको झुकाव कम भयो र प्लास्टिकले सबै बजार खायो,
यो दिनभरि लगाएर यति यति चोया निकालिन्छ। अब प्लास्टिक त भर्खरै आइहाल्छ त यहाँ त।
आइहाल्छ। त्यही त।
त्यस्तो हो।
ओके, अन्त त
निगालो अब धेरै छ नि, एउटा यो मालिङ्गो भयो, एउटा अर्सु भयो, एउटा पलपत्र भन्ने अर्सु जस्तै हुन्छ, हाम्रैमा छ जङ्गलमा सबै छ।
अर्सुप भयो, यही हाम्रै जङ्गलमा हुन्छ,
अनि अलि तलतिर गएर एउटा तिते निगालो भन्ने छ, अलि तल गएर अर्को तिते जस्तै अर्को खाले निगालो पनि छ।
अलि तलतिर हुने।
त्यो योभन्दा अगाडि त्यो तिते निगालो मर्ने बेला फुल्ने बेला त्यो फुलेन, त्यो बस्यो, त्यस्तो त्यो अर्को खाले पनि छ। यस्तै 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 हुन्छ।
अनि जोरमतो
जोर मोटो छ।
ल्याबास बाँस भए,
तिनी बाँसको आइटम छुट्टै भयो, ल्या बाँस तिनी छुट्टै भए।
बाँस
बाँसको आइटम त हामीसँग भएको ल्या बाँस र बाँस मात्रै हो। अन्त त बाँस ल्या बाँस अरू के के बाँस छ, के के बाँस अरू प्रजाति अन्त त्यो थुप्रै छ नि।
थुप्रै होला प्रजाति।
त्यही
ल अब हामीले आजको भिडियो यति नै गरौँ होला होइन बाबा?
हो।
केही छ?
छैन केही छैन,
आजको दिन चाहिँ राम्रो रह्यो।
राम्रो रह्यो। यही रक्सी खानु पऱ्यो त्यो।
कालो चिया खाँदै हुन्छ, ब्ल्याक टी। ल त्यही हो साथीहरू, म चाहिँ सधैँ चाहिँ बाहिरतिर निस्किने गर्छु, तपाईँहरू थाहा पाइहाल्नु भएको छ हाम्रो ब्लग हेरेर। र अहिले हामी यो ताराखोला गाउँपालिका 2 माथि हल्पुभन्दा माथि आएर टिपु, र यो ठाउँको नाम के अरे बाबा?
यो बराकात भन्ने
बराकात भन्ने ठाउँमा आएर हामीले दुर्गे पुसैको निगालो चोर्यौँ, निगालो काट्यौँ। तपाईँको निगालो काट्यौँ भन्दा पनि तपाईँको निगालो चाहिँ निकालिदिएछौँ।
यहाँ एउटा भिडियो बनाउनु लागि आइयो, त्यही एउटा एक दुईवटा डोकोको चोया कलाएर लैयो, त्यही अब अवसरमा भन्नु पऱ्यो। अब
त्यही अवस्थामा खाली किन जानु भनेर अब भिडियो गराउनलाई काट्नै पर्ने, काटेको फाल्न भएन, त्यही लैजान लागेको है हामीले पुसै।
खालि किन जाने,
ल ओके, अब हामी अहिले भने छुट्छौँ।
तर हामी नयाँ नयाँ चाहिँ उ गर्दै छैनौँ, पुरानो मात्रै निकालेर फालिदिएको, त्यो फाल्ने चिजले निकालेको छौँ। अनि नयाँ तुसा त त्यत्तिकै छ राख्दैछौँ।
ल अरू कानुन बमोजिम सौला बेहोरौँला है त, होइन बाबा? त्यही गरौँला।
अब हाम्रो मिस्टर खिनम्यानको युट्युब च्यानलमा अहिलेसम्म तपाईँहरू अमूल्य समयलाई व्यवस्थापन गर्दै हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, आभारी पनि। अनि आइन्दाका भिडियोहरू पनि हेरिदिनु होला। र अहिले भने हामी छुट्छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। Bye bye, take care, Jay nature, Jay culture, Jay technology. Bye bye. Baba bye bye गरिदिनु त एकचोटि।
ल ल बाई बाई।
ल बाई, ल सब घरतिर।
अब घरतिर लाग्ने, अब यहाँको कार्यक्रम सिद्धियो अब।
ल बाई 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 बाई। ल आज दिनभरिको काम चाहिँ सर्लक्क बोकेर हिँड्नु पर्यो।
ल हामी चाहिँ लाग्यो घरतिर अब। के भन्नु र, यो गोठहरू सब ए बाक्सा साक्सा छोडेर गएछन् सब। यो गोठ सब छोडेर गएछन्। पहिला यसैलाई देउता बनाए, आजभोलि देउता सकियो अब यहाँ।
समय यस्तो हुँदैछ।
समय यस्तो परिवर्तन भयो।
ल हिँड्नु, ल हिँड्नु त। लौरो ठिक छ नि, गजबको। निङ्ले काट्न आएपछि त निङ्लैको लौरो लैजानु पर्यो।
यो ओह्रालो रहेछ क्या बाटो त तल।
होइन, यहीँ बाटो छ जोडिने। ल ओके, बाई।